नमस्कार, यहाँहरूलाई स्वागत छ यो भिडियो ब्लगमा। आज म एउटा व्यावसायिक विषय भनौँ अथवा वैज्ञानिक विषय र साइन्सको विषयलाई लिएर ब्लग प्रस्तुत गर्दैछु। भर्खरै हाम्रो छिमेकी राष्ट्र भारतमा यो जुन बजेट सेसन, बजेट अधिवेशन चलिरहेको छ संसदको, त्यसमा राष्ट्रपतिको अभिभाषण पनि भयो, संसदमा बजेट पनि प्रस्तुत भयो र राष्ट्रपतिको अभिभाषणमाथि चाहिँ प्रधानमन्त्रीले जवाब दिने र धन्यवाद चाहिँ प्रस्तावमा उठेका प्रश्नहरूको जवाब दिने प्रक्रिया पनि सकिएको छ। यो तिनटै विषय मैले किन उल्लेख गरेँ भने तिनटै सम्भाषणहरूमा एउटा विषय समान रूपले उठेको छ र बडो जोरदार र अत्यन्तै प्राथमिकताका साथ उठेको छ, त्यो हो सेमिकण्डक्टर। भारतले त अब यहाँभन्दा केही समय अगाडि सेमिकन इन्डिया भनेर एउटा चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनै गराएको थियो गुजरातमा। र अहिले चाहिँ भारतले यो विगत वर्षदेखि सेमिकन्डक्टरलाई उच्च प्राथमिकता दिएको छ र यो सतहमा तबदेखि आयो जब मोदी चाहिँ अमेरिकाको भ्रमणमा जाँदाखेरि त्यहाँका सेमिकण्डक्टर कम्पनीहरूसँग का मुखियाहरूसित भेटघाट गरेर भारतले जस्तोसुकै सुविधा दिन पनि तयार रहेको र भारतमा सेमिकण्डक्टर उत्पादन गर्नका लागि आमन्त्रण गरे। तदनुरूप भारतले धेरै कामहरू पनि अगाडि बढायो र अहिले पहिलो सेमिकन्डक्टरको पहिलो कारखाना चाहिँ गुजरातबाट सुरु हुँदैछ र यति उच्च प्राथमिकतामा राखेर म चाहिँ भारत सरकार र त्यहाँका प्रधानमन्त्रीले सेमिकन्डक्टरलाई अगाडि बढाएका छन् र आज यही विषयलाई लिएर यहाँहरू समक्ष यो ब्लग म प्रस्तुत गर्दैछु। आखिर सेमिकण्डक्टर हो के? यसलाई दुईटा पहलुबाट हेरौँ। एउटा त हरेक चिजको भौतिक परिभाषा हुन्छ, हरेक वस्तुको भौतिक परिभाषा हुन्छ। एउटा भौतिक रूपमा हो यो हो के, यसको व्यावसायिक, व्यापारिक र रणनीतिक महत्त्व के हो र यति धेरै यो प्राथमिकता परेको हो। यो दुईटा कोणबाट म यहाँहरू समक्ष विश्लेषण गर्छु र अन्तिममा यसको नेपाल कनेक्सनमा म पनि थोरै जोडिया हुनाले त्यो पनि म राख्नेछु। यसै तपाईँहरू हामी सबैले 10 कक्षासम्म त विज्ञान पढेकै छौँ। 10 कक्षाको विज्ञान पढ्दा त्यो विज्ञानमा केमिस्ट्रीमा पेरियोडिक टेबल भन्ने सबैले पढेकै छौँ। यो सबै एउटा सामान्य विज्ञानको एकदमै सामान्य चाहिँ शिक्षा जसले लिएको हुन्छ त्यसलाई पेरियोडिक टेबलको रूपमा थाहा छ। पेरियोडिक टेबलमा 1 नम्बर तत्त्वदेखि चाहिँ 92 नम्बर तत्त्वसम्म प्रकृतिमा पाइएका छन्। तिनै प्रकृतिमा पाइएका 92 वटा तत्त्वको जुदा जुदा मात्राले यो जगत, यो पृथ्वी सबै बनेको छ भनेर अब विज्ञानको व्याख्या त्यही हो। अथवा पदार्थहरू जति बनेका छन् तिनै 92 तत्त्वको जुदा जुदा मात्रा, भिन्न भिन्न मात्राले बनेका छन् सबै पदार्थहरू। ती 92 वटा तत्त्व जुन छन् ती 92 वटा तत्त्वमध्येमा जस्तो एकमा हाइड्रोजन छ, दुईमा हिलियम छ नि त, त्यस्तै गरेर त्यसलाई चाहिँ यसरी ठाडो समूह र तेर्सो समूहमा राखिएको हुन्छ। ती समूह मध्येमा तपाईँले छैटौँ समूहमा हेर्नु हो भने सबभन्दा माथि कार्बन हुन्छ, कार्बनभन्दा मुनि सिलिकन हुन्छ, सिलिकनभन्दा मुनि जर्मेनियम हुन्छ र जर्मेनियमदेखि हेर्दा फेरि पाँचौँ तहको जर्मेनियमसँगै चाहिँ ग्यालियम हुन्छ। यी तिनवटा तत्त्वबाट सेमिकण्डक्टर बन्छ। अब सेमिकण्डक्टर भनेको अर्को अब फिजिक्सको परिभाषा भनौँ न, फिजिक्सबाट हेर्दाखेरि चाहिँ एउटा विद्युतका सुचालकहरू हुन्छन्, एउटा कुचालक हुन्छन्। सुचालक भनेको के हो भन्दा जस्तो चाहिँ मेटल अथवा धातुहरूमा विद्युत पर्यो भने विद्युत त्यसमा प्रवाहित हुन्छ।
तर सिसामा विद्युत पर्यो भनौँ, सिसामा विद्युत पर्यो भने त सिसा भनेको फेरि अर्को सिसा भने होइन, यो ग्लास, ग्लासमा विद्युत पर्यो भने प्रभावित हुँदैन, पानीमा विद्युत पर्यो भने पानीबाट पनि प्रभावित हुन्छ होइन। यिनीहरू चाहिँ कन्डक्टर भए। त र सेमिकण्डक्टर भने चाहिँ थोरै मात्रामा विद्युत प्रवाहित पनि हुने, ठुलो विद्युत प्रवाहित पनि नहुने, यस्तो प्रकारको अर्ध सुचालक भनौँ न त्यसलाई, अर्ध सुचालक पदार्थ हुन्। त्यसमा सिलिकन, जर्मेनियम र ग्यालियम आर्सेनाइड भन्ने तिनवटा महत्त्वपूर्ण छन्, अरू पनि छन्, ती तिनवटा चाहिँ यसका प्रमुख तत्त्वहरू हुन्। यिनीहरूबाटै चाहिँ सेमिकन्डक्टरहरू बनाइन्छ। अब त्यो सेमिकन्डक्टर बनाउनका को प्रयोग किन यो यति महत्त्वपूर्ण छ भने संसारमा जति चिप्सहरू प्रयोग हुन्छन् नि, हामीहरूको ग्याजेट्स भन्छ नि, मोबाइल सोबाइलहरू सबै चाहिँ प्याडहरूदेखि लिएर कम्प्युटरदेखि लिएर मिसाइलसम्म, प्लेनसम्म जति जति इलेक्ट्रोनिक्सको प्रयोग भएर त्यसबाट नियन्त्रण गर्ने र डिजिटल टेक्नोलोजीबाट नियन्त्रण हुने सबै चाहिँ त वस्तुहरू सेमिकण्डक्टर बिना बन्दैनन्। अरू सेमिकन्डक्टरका ठुला कम्पनीहरू धेरै कहाँ छन् त? अमेरिकामा छन्, ताइवानमा छन्, चाइनामा पनि केही छन्। र ताइवानको यति धेरै महत्त्व संसारमा भएको, सानो देश छ तर सर्वाधिक महत्त्व भएको कारणै के हो भने संसारमा सबैभन्दा धेरै सेमिकण्डक्टर उत्पादन गर्ने देश ताइवान हो। त्यसकारण ताइवानबाट सेमिकण्डक्टर लगेन भने जापानलाई पनि अप्ठ्यारो, अरू सबै देशलाई अप्ठ्यारो पर्ने हुनाले ताइवानलाई रक्षा गरेर चाहिँ मतलब चिनको हातमा पर्न कसरी पनि नदिएर ताइवानको सेमिकन्डक्टरको जुन महत्त्व छ त्यो महत्त्वलाई चाहिँ प्रयोग गरिराख्ने संसारका अरू राष्ट्रहरूको चाहिँ मतलब त्यो स्वाभाविक रूपमा चाहिँ आर्थिक चासो हुन्छ, त्यो चासो अनुसार पनि र त्यो सेमिकन्डक्टरको कारणले ताइवानको यत्रो संसारमा वर्चस्व र महत्त्व स्थापित भएको हो। तर भारत त्यत्रो ठुलो राष्ट्र र त्यत्रा धेरै चाहिँ सेमिकण्डक्टर लाग्ने विषय वस्तुहरूको उपभोक्ता भएर पनि भारतमा सेमिकन्डक्टरको उद्योग थिएन। त्यसको मतलब आफै अरू सेमिकण्डक्टर उत्पादक राष्ट्रहरूको कति रणनीतिक दबावमा थियो होला भारत। त्यसकारण भारतको त्यो सेमिकन्डक्टरको महत्त्व बुझेर र भारतले अब यसमा के भने सैन्य सामग्रीमा पनि सबै बेपत्तो लाग्छ सेमिकण्डक्टर, सेमिकण्डक्टर बिना बन्दैन। अब पुराना तोप सोप त बन्छन् होइन, अब बन्दुक सन्दुक त बन्छन्, तर जति चाहिँ मतलब इलेक्ट्रोनिक जस्तो सेन्सेसन गर्ने अथवा सबै भनौँ अब फोटोसेलहरू राख्ने ती सबै वस्तुहरूमा त चाहियो चाहियो सेमिकण्डक्टर। त्यसकारण मोदीको एकदमै ध्यान सेमिकन्डक्टरमाथि गयो, यो दोस्रो उसको कार्य मोदीको कार्यकालमा। र अहिले चाहिँ गुजरातमा अमेरिकाको माइक्रोन भन्ने कम्पनी आएर सेमिकन्डक्टरको पहिलो एकाइ, पहिलो चाहिँ फ्याक्ट्री लगाउँदैछ। त्यो उद्योगमा को जम्मा जम्मी लगानी 2.5 अर्ब, दुई दस चाहिँ नि त्यति लाग्दो रहेछ लगानी। त्यो लगानीको स्वरूप के रहेछ भने 825 मिलियन अथवा 82.5 करोड डलर चाहिँ माइक्रोन कम्पनीले लगाउने। अब त्यो भनेको त 250 करोड डलरमा होइन, 82.5 करोड डलर चाहिँ अमेरिकन कम्पनीले लगाउने, बाँकी रहेको जति हुन्छ त्यो चाहिँ झन्डै त्यसको दोब्बर जति हुन्छ, त्यो एक तिहाई भयो क्यार, बाँकी झन्डै त्यसको दोब्बर जति चाहिँ भारतको गुजरात सरकार र भारतको सङ्घीय सरकारले लगानी गर्ने। यो शर्तमा माइक्रोनलाई लिएर आएर अब सेमिकन्डक्टर उत्पादन भारतले गर्दैछ। यहाँनिरबाट रमाइलो कुरा म गर्छु। यदि नेपालमा, किनभने अब भारतमा आउने नेपालमा आउन नसक्ने त भन्ने कुरो भएन, नेपालले पनि त्यो बुद्धि पुर्याएर त्यसरी लिएर आउने हो भने र त्यस्ता नीति बनाउने हो भने पक्का ल्याउन सकिन्छ। तर अब जति लगानी गर्नुपर्ने हो, झन्डै 1.6 अर्ब डलर भन्दा बढी त्यो त नेपालले लगानी गर्न त सक्दैन थियो, त्यो स्वाभाविक हो। तर राम्रो नीति भए त सबै लगानी गर्ने गरी पनि त कम्पनीहरू आउँछन् नि। अब सबभन्दा ठुलो क्वालकम पनि अमेरिकामै छ। यो पाँचौँ ठुलो कम्पनी हो माइक्रोन भन्ने, सेमिकण्डक्टर उत्पादनको संसारका कम्पनीहरू मध्येमा। अनि नेपालमा आउन सक्छन्, तर नेपालको नीति र विधि त्यसप्रति हुनु पर्यो र कूटनैतिक त्यो त क्षमता पनि त्यसै अनुरूपको हुनु पर्यो। अब त छ कि छैन म त्यतातिर लागेन। अब एउटा प्रसङ्ग, नेपालमा जुन आम जनताको मनोविज्ञान जसरी नियन्त्रित गरिएको छ त्यसको आधारमा एउटा स्पेकुलेसन चाहिँ म गर्न चाहन्छु। यदि त्यसरी नै अमेरिकी कम्पनी आएर यहाँ सेमिकन्डक्टरमा लगानी गर्ने, नेपाल सरकार पनि त्यो कम्पनीसित सहभागी हुने भनेको भए नेपालभित्रको प्रतिक्रिया के हुन्थ्यो होला? अब मैले व्याख्या गरिराख्नु पर्दैन, त्यसको छोडिदिउँ। अब कोरियन कम्पनी आयो दक्षिण कोरियाको भने पनि के हुन्थ्यो होला? ताइवानको त पुरै छोड्नुहोस्, हामीहरू यहाँ लिएर आउन सक्ने सम्भावनै हुँदैन। त्यसकारण यस्ता उद्योगहरू स्थापना गर्दाखेरि जनताको मनोविज्ञान कस्तो बनाउने र जनअवधारणा कस्तो निर्माण गर्ने भन्ने कुरा राजनैतिक दलको नेतृत्व र राजनैतिक दलका ओपिनियन मेकरहरू अथवा त्यसको मस्तिष्क नियन्त्रण गर्ने व्यक्तित्वहरूले बहुतै सुझबुझका साथ कुराहरू गर्नुपर्छ। भोलि ठिक छ, सेमिकण्डक्टर नसही, युरिया फर्टिलाइजर त हामीहरूलाई चाहिएको छ। युरिया फर्टिलाइजरमा त्यसै गरेर भारत, किनभने हामीहरूले युरिया फर्टिलाइजरको र मेटेरियल त नेचुरल ग्यास हो, एलएनजी। एलएनजी त भारतबाटै ट्यापिङ गर्नुपर्छ, अरूतिर हामीसित विकल्प छैन। त भारतबाट एलएनजी लिएर आउन भारतकै एउटा कुनै कम्पनीसँग नेपालको सरकारको प्रान्तीय र केन्द्रीय सरकारको सहकार्य भयो भने त्यतिखेर टिप्पणी के होला? यहाँको राष्ट्रवादी फ्ल्यास मोब कसरी चाहिँ सडक सडक निक्लेर कतिसम्म बौलाउला? त्यसकारण हामीले यो धेरै उदाहरणीय कुरा। त्यसकारण यो मैले यति यति लगानी गरेका छन् है भारतको प्रान्तीय सरकार, केन्द्रीय सरकार र ले अमेरिकाको एउटा कम्पनीसँग मिलेर भनेर। त्यसकारण यो मैले तथ्याङ्क लिएर आएर यहाँहरू समक्ष राखेको हुँ र हाम्रो मस्तिष्क कसरी पहिलेदेखि नियन्त्रण भएर आएको छ र यसमा कुन हदसम्मको करेक्सन जरुरी छ र हाम्रा पूर्वाग्रह र पहिले निर्माण भएका धारणाहरू हाम्रो मस्तिष्कबाट कति सफाई हुन जरुरी छ भनेर मैले यहाँहरू समक्ष यो विषय सम्प्रेषण गरेको हुँ। अब नेपालसँग सम्बन्धित एउटा कुरो यहाँ अन्तिममा गर्छु। म तत्कालीन सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउवाजीको सल्लाहकार भइरहँदाखेरि सामसुङले नेपालमा पनि एउटा युनिट निर्माण गरेर उद्घाटन गरेको थियो। त्यो नेपालकै एकजना उद्योगपतिसित सहकार्य गरेको थियो। सामसुङका कार्यकारी उपाध्यक्ष त्यतिखेर त्यो युनिट, त्यो उद्योग सञ्चालन गर्ने क्रममा काठमाडौँ आएका बेला प्रधानमन्त्रीसित भेट गराउनका लागि मलाई भनिएको थियो र मैले भेट पनि गराएँ। भेट गरेर अब सबै कुरा प्रधानमन्त्रीजीसित भयो, ती अलग विषय हुन्। तर बाहिर निक्लिएपछि सामसुङका यहाँका उसका स्थानीय साझेदार, उहाँको नाम मैले लिइनँ किनभने अनुमति लिन नलिकन लिन त्यति वाञ्छनीय भएन। फेरि अहिले उद्योगपतिहरूको बारेमा नाम लिइहाल्दाखेरि पनि अप्ठ्यारो पर्छ कि भन्ने स्थिति पनि कता कता निर्माण भएको हुनाले ममा त्यो भए पनि छ, मैले उहाँको नाम लिइनँ, पूर्व अनुमति पनि छैन। तर उहाँ र त्यो सामसुङका कार्यकारी उपाध्यक्षलाई सँगै बसेर, उहाँहरूसँगै बसेर मैले बरु सरकारले जे गर्नुपर्छ गर्न तयार हुन्छ भन्ने मलाई लाग्छ। म त्यसका लागि प्रधानमन्त्रीजी र सम्बन्धित मन्त्रीहरूलाई पनि भन्न सक्छु।
नेपालमा सामसुङले एउटा सेमिकन्डक्टरको एकाइ किन नल्याउने, के सुविधा चाहियो तिमीलाई, त्यसको लागि सरकारलाई भन्न सकिन्छ, सरकारबाट गराउन सकिन्छ भनेर मैले सामसुङका उपाध्यक्षसित यो कुरो राखेको थिएँ। पहिलो कुरो त उनले मलाई धन्यवाद दिए कि नेपालमा पहिलोपटक कसैले यो कुरो मलाई भन्यो भनेर। अब सामसुङ आफैमा सातौँ ठुलो कम्पनी हो सेमिकण्डक्टर उत्पादन गर्ने। तर त्यस पछाडि अब सत्ता पनि को परिस्थिति पनि परिवर्तन भयो। उनी दोस्रो पटक आउँदाखेरि मलाई भेट्नुपर्ने आवश्यकताको परिस्थिति पनि सायद परेन। उनका स्थानीय साझेदारले पनि मलाई भेट्ने परिस्थिति निर्माण भएन। अब त्यसलाई सरकारले त भनिरहेको मैले देखेको छैन, किनभने सरकारले यति कुरो भनिरहेको भए अवश्य पनि यो सार्वजनिक तपाईँ हाम्रो सूचनामा आउनुपर्ने हो। तर त्यस पछाडि पनि अहिलेको सरकार गठन भइसकेपछि एकचोटि उद्योग मन्त्रीजीलाई भेटेर कमसेकम यसको सम्भावनाको बारेमा तपाईँका उद्योग मन्त्रालयमा रहेका प्राविधिक, अब धेरै चाहिँ मतलब सिनियर इन्जिनियरहरू हुनुहुन्छ त्यहाँ, राम्रो राम्रो प्राविधिज्ञ हुनुहुन्छ, उहाँहरूसित छलफल गरेर सामसुङसित अथवा त्यस्तै अर्को कम्पनीसित चाहिँ मतलब कुरा अगाडि बढाउँदाखेरि राम्रो हुन्छ भनेर चाहिँ भनिएको थियो। अब मैले चाहिँ एउटा व्यक्तिको रूपमा त्यतिखेर अब आफ्नो एउटा निश्चित भूमिका हुँदाखेरि पनि नहुँदाखेरि पनि यति कुरा गरेका थिएँ। अब यहाँहरूलाई पनि मेरो चाहिँ अब राज्य सत्तामा भूमिका भएकाहरूलाई र अब म जस्तै नभएकाहरूलाई पनि यो सादर अनुरोध हो, सकिन्छ भने संसारको कुनै पनि कम्पनी लिएर आएर बरु सरकारको सहभागितामा पनि हुन्छ कि अथवा निजी यहाँका कम्पनीहरूको चाहिँ धेरैवटा निजी कम्पनीहरूको संयुक्त सहभागितामा हुन्छ, एउटा कमसेकम एउटा सेमिकन्डक्टरको युनिट नेपालमा लगाउन सक्यौँ भने त्यसले नेपालको व्यापार घाटा त कति घट्छ घट्छ, निर्यात पनि ह्वात्तै बढ्छ र हाम्रो रणनीतिक महत्त्व संसारको बजारमा रणनीतिक महत्त्व पनि ह्वात्तै बढेर जान्छ। कदाचित यस्तो भइहालोस्। आजलाई यति मात्रै, धन्यवाद।